जनवादी सत्ता कायम गर्ने सपना देखाएर गरिबी हट्छ, हाम्रा दुःखका दिन जान्छन्, सुखका दिन आउँछन् भन्ने सपना बाँडेर त्यत्रो मान्छे मराउने काम कार्यकर्ता र लडाकुले गरेका होइनन्, त्यो काम प्रचण्डले गरेका हुन्। आफ्नै सत्ताको भरममा जब आफू सत्तामा पुग्ने स्थिति आयो, जनयुद्ध छोड्यो उनले, कार्यकर्ताले छोड्या होइन जनयुद्ध, उनले छोड्यो। सिक्लेसबाट हेलिकप्टरमा एयरपोर्ट आउन पाउने भएपछि त हेलिकप्टर चढेर सरकारी हेलिकप्टरमा टक्लक्क आए त। जनयुद्ध कसका लागि लड्या रहेछ? हेलिकप्टरमा चढेर सिक्लेसबाट काठमाडौँ आएको दिनदेखि उनले कहिले लडाकु सम्झे? लडाकुका नामका पैसा, लडाकुका नाममा पैसा लिँदै गरे लिँदै गरे लडाकु कहाँ थिए? जसका गोलीका छर्राहरू शरीरमा छन्, गोली शरीरमा छ, जो अङ्गभङ्ग छन्, जो घाइते छन्, जो टुरा टुरी भएर पढ्न पाएका छैनन्, जो छोराछोरी गुमाएर बेसहारा भएर बसेका छन्, ती बुढाबुढी, ती बालबालिका, ती अपाङ्ग, ती घाइते कहिल्यै प्रचण्डले सम्झे? आफन्त सम्झे, आफन्त सपारे, आफन्तका सात पुस्ता सपारे, तर अर्को त सात पुस्ता बर्बाद गरिदिए। त्यसकारण मैले प्रचण्डलाई भन्दा पूर्व माओवादी पृष्ठभूमिका साथीहरूले नराम्रो ठान्नु अथवा यो आफूलाई भनेको भन्ने ठान्नु हुँदैन। मैले त्यो भनेको होइन। कार्यकर्ताहरूको दोष छैन। जो कार्यकर्ता हुन्, जो लडाकु हुन्, उनीहरू त देशका लागि लडे, जनताका लागि सुखका दिन ल्याउने भनेर लडे, त्यो भनेर लडाइयो उनीहरूलाई। तर त्यसपछि अहिले लडाकुहरूको स्थिति के छ? म भन्न चाहन्छु, सरकारले अब सम्पूर्ण लडाकुहरू, हिजो बहिर्गमित लडाकुहरू समेत सबैलाई यथोचित सम्मानको व्यवस्था गर्नेछ। उहाँहरूको दुःख प्रचण्डलाई देशले चिनेको छ। माधव नेपालको बारेमा त मैले धेरै चर्चा गरिरहनु पर्दैन, बिचरा एउटा कार्यकर्ता हुन् प्रचण्डको। प्रचण्डले दुनियाँ छकाएको ठाउँमा दुनियाँ छकाए एकपल्ट। अब माधव नेपाल जस्तो एक दुईजना मान्छे छकाउन अहिले पनि सके भने कुन सा ठुलो कुरो हो? दुनियाँ छकाएर, देशै छकाएर आएको मान्छेले, विदेशीलाई छकाएर आएको मान्छेले छकाउन त एकजनाले भन्दै थियो, भगवान कतै छ र भगवान नै आयो भने पनि एकपल्ट चाहिँ प्रचण्डले ठग्छन्, भगवानै आयो भने। कसैले भन्दै थियो, वास्तवमा प्रचण्डको त्यो क्षमता छ अलिकति मान्छेलाई अल्मल्याउने, ठग्ने। यत्रो वर्ष हेर्नुहोस् त, यत्रा मान्छेहरूलाई अल्मल्याएर, झुक्क्याएर, ठगेर, उल्क्याएर, जलाएर, बर्बाद बनाइदिएर अब अहिले सप्रेका को छन्? सप्रेका उहाँका वरिपरिका आफन्त, नातागोता, कोही एउटा आफन्त खाली छैन। सबै मोटा मोटा आम्दानीका ठाउँमा, उच्च उच्च आसन, सबै आफन्त। अरू बिचरा दुःख पाएकाहरू लडाउने बेलामा लडाए, बहिर्गमित भए। लडाउने बेलामा लडाए, पछि बहिर्गमित। लडाउने बेलामा लडाए, पछि आफू प्रधानमन्त्री, लड्नेहरू चाहिँ अयोग्य। आफू प्रधानमन्त्री, लड्ने अयोग्य। यो मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, देशले देखा। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु साथीहरू, एकदमै ढुक्कले काम गर्नुहोस्, दृढताका साथ काम गर्नुहोस्। तपाईँहरूको अहिलेसम्मको मेहनत खेर गएको छैन। तपाईँहरूलाई लाग्ला होइन हाम्रो पसिना मेहनत त खेर गयो कि क्या हो। आन्दोलनमा अलिअलि यस्ता हमलाहरू आउँछन्। हामीले असाधारण उपलब्धि हासिल गरेका छौँ, असाधारण उपलब्धिका साथ अगाडि बढेका छौँ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय कतिपय शक्तिहरूलाई पचेको छैन, नपच्नु स्वाभाविक, तर नपचे पनि हामी बलजफ्ती अगाडि बढेका छौँ, सही बाटोमा अगाडि बढेका छौँ, देशका लागि अगाडि बढेका छौँ, जनताका लागि अगाडि बढेका छौँ।
देख्नुभयो। अस्ति भारतको जीटीभी भन्ने आयो, पहिले त्यसले मलाई असाध्यै खेदेको थियो, पछि सबैतिरबाट गाली खाएपछि उसले माफी माग्यो। त्यो सानातिना कुराहरूमा अल्झिरहने मेरो बानी छैन। यत्रो उपद्रव गरेको प्रचण्डलाई त पार्टीमा ल्याएर आफू पछिको दोस्रो अध्यक्ष बनाएर छेउमै राखेँ भने अरूलाई किन नराख्ने? त्यो जी टिभीले त प्रचण्डले जस्तो ठुलो अपराध त देशका विरुद्ध गरेको छैन नि त। उसले माफी माग्यो। धेरै लामो समयदेखि अन्तर्वार्ता लिन चाहिरहेको थियो, मैले बल्ल अस्ति अन्तर्वार्ता लिएँ। त्यस अन्तर्वार्तामा दुनियाँले देखेको छ, मैले एक शब्द पनि देशको अडान, देशको दृष्टिकोण त्योभन्दा तलमाथि मेरो जाने स्वभाव पनि छैन। मेरो खुल्ला कुरा हो, खुल्ला कुरा मैले त्यहाँ गरेको छु। त्यसको विरोध गर्ने कतै ठाउँ छैन। अनेक तत्त्व, अनेक तन्तु के के निकालेका छन्, कसो कसो निकालेका छन्, के भनेका छन्, सेटिङ गरेर हो, सेटिङ गरेरै हो, सेटिङ गरेरै हो। यस्तो देशको पक्षमा सेटिङ हो भने गर्नुहोस् न, भारतसँग भोलि वार्ता गरेर सेटिङ गरेर जे जे गरेर हुन्छ लिम्पियाधुरा, लिपुलेक र कालापानी फिर्ता ल्याउँछु। फेरि यिनीहरूले भन्नेछन् सेटिङ गरेरै हो, वार्ता गरेरै हो, भारतलाई मन्जुर गराएरै हो यो फिर्ता ल्याएको भनेर। मन्जुर गराएरै फिर्ता ल्याउँछु, वार्ता गराएरै, वार्ताकै माध्यमबाट फिर्ता ल्याउँछु। कति छाती पिटी पिटी रोका यिनीहरू, अचम्म लाग्छ, कति छाती पिटी पिटी रोकिन्छ। भर्खर हाम्रो परराष्ट्र मन्त्री फर्किनु भयो। दुईटै सरकारले सीमा सम्बन्धी विवाद वार्ताद्वारा समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। अब त्यो पनि सेटिङ गरेरै हो भनेर भन्नुभयो, सेटिङ गरेरै हो। अनि सेटिङ नगरी परराष्ट्र मन्त्री कसरी जान्छ, सेटिङ नगरी वार्ता कसरी हुन्छ, वार्ता नगरिकन विज्ञप्ति कसरी आउँछ, सहमति नभइकन विज्ञप्ति कसरी आउँछ, सहमति नभइकन कसरी एउटा सम्झौता हुन्छ। त्यसकारण यसमा कुनै भ्रम पाल्नुपर्ने आवश्यकता छैन भन्ने कुरा म भन्न चाहन्छु। साथीहरू, कुराहरूमा विश्वासका साथ अग्रसर युवा महिला साथीहरू, अझ बढी तपाईँहरू उमेरको हिसाबले जवान हुनुहुन्छ, तपाईँहरू सक्रियताको हिसाबले जवान हुन सक्नुहुन्छ, काम बढी गर्न सक्नुहुन्छ, तपाईँहरूले अझ बढी गर्नुहोस्। अग्रजहरूलाई सम्मान गर्नुहोस्, अग्रजहरूको निर्देशनमा काम गर्नुहोस् र तपाईँहरू सक्रियता आफ्नो देखाउनुहोस्, तपाईँहरू लिडरको रूपमा इमर्ज गर्नुहोस्, उठ्नुहोस् अगाडि, बढ्नुहोस् अगाडि। अरू युवा साथीहरूलाई, अरू महिला दिदीबहिनीहरूलाई, खास गरी युवा साथीहरूलाई, युवा महिलाहरूलाई सक्रिय बनाउनुहोस्। उहिले उहिले एक खालको प्रचलन जस्तो भएको थियो, बिहे नभइन्जेल यसो भनेर सिभिलतिर यताउता त काम गर्ने, बिहे भएपछि घर जानुभयो, त्यो अहिले तोडिएको छ। तपाईँहरूमध्ये एकाध बाहेक अधिकांश साथीहरू विवाहित हुनुहुन्छ, धेरै साथीहरू पोलिटिक्स पनि गर्दै हुनुहुन्छ, काम छोड्नु भएको छैन, काम गर्दै हुनुहुन्छ। विवाह गरेपछि पोलिटिक्स नगर्ने त होइन, पोलिटिक्स विवाह नगर्दाखेरि मात्रै गर्नुपर्ने, नगर्दा मात्रै चाहिने होइन। देश बनाउने कुरा जहिले पनि चाहिन्छ। महिला र पुरुष उत्तिकै बराबरीको हैसियतमा अगाडि बढ्नुपर्छ। त्यसकारण अब आगामी केन्द्रीय कमिटीको बैठकबाट एक तिहाई महिला सर्वत्र राख्ने नीति आउँछ आगामी महाधिवेशनबाट। त्यसपछि काममा तपाईँहरूले त्यही उत्साह, त्यही सक्रियता, त्यही क्षमता प्रदर्शन गर्नुपर्छ। पुरुषहरूभन्दा महिला कमजोर हुँदैन। म एउटा मेडिकल कलेजमा गएँ, त्यहाँ परीक्षाको परिणाम आउँदाखेरि मैले पुरस्कार वितरण गर्नु, फर्स्ट हुने पनि महिला, सेकेन्ड हुने पनि महिला, थर्ड हुने पनि महिला, फोर्थमा बिचरा एउटा केटा आयो। त्यो क्षमता महिलामा हुँदो रहेछ नि त। त्यसकारण महिलाहरू सक्रियतापूर्वक अगाडि बढ्न र आफूलाई नेतृत्वमा विकास गर्न तयार हुनुपर्छ। काम गर्न सजिलो छैन। अहिलेको जस्तो भद्र राष्ट्रपति, बोल्दाखेरि पनि कुनै रुखो सुखो नबोल्ने, मिठासपूर्ण बोल्ने, त्यस्तो खालको राष्ट्रपति पाउँदा पनि महिला भएको हुनाले खेदो खनिराखेको छ। त्यो तपाईँहरूले देख्नुभयो, महिला भएको हुनाले खेदो खनिराखेको। अब राष्ट्रपतिले बोल्न नमिल्ने, राजनीति गर्न नमिल्ने, राजनीतिक मैदानमा उत्रिन नमिल्ने, यी सबैलाई भन्छु मसँग आउनु लड्न। कहाँ बोल्न नमिल्ने राष्ट्रपतिलाई गएर गोल्छी राखेका तिमीहरूले, मसँग आउनु लड्न, म दिन्छु नि जवाब। त्यसकारण महिला भएर राजनीति गर्न त सजिलो छैन। यस्ता दुष्टहरू छन्, जे पनि बोलिदिन्छन्, जे पनि बोलिदिन्छन्। तपाईँहरूले सहन तयार पनि हुनुपर्छ, किनभने यो दुष्ट समाजलाई हामीले, दुष्ट मान्छेहरू पनि केही छन्, त्यस्तो समाज, यी दुष्टहरूको केही सङ्ख्या भएको समाज हो यो। आम जनता त्यस्तो छैन, आम जनताले यस्ता कुरा मन पराउँदैन, तर केही दुष्टहरू छन्, तिनीहरूले नाना थरीका नचाहिँदा टिप्पणीहरू गर्छन्, विभिन्न आरोप र लाञ्छनाहरू लगाउन सक्छ। यस्ता कुराहरूमा तपाईँहरू दृढ हुनुपर्छ। यस्ता कुरा आइपर्न सक्छन् भन्ने तपाईँहरूले थाहा पाउनुपर्छ। दुःखको कुरा हो महिलामाथि अभद्र व्यवहार गरेको, तर जातमाथिको, महिलामाथिको, केमाथिको कस्तो दृष्टिकोण रहेछ भन्ने एउटा नेताले अस्ति भाषण गर्दा गर्दै मरेपछि डुमै राजा भनेका शब्द प्रयोग। जातीय दृष्टिकोण के रहेछ भन्दाखेरि डुम भनेर त्यसरी हेप्ने, त्यो नेताको पनि दिमागमा त्यो रहँदै रहेछ। अस्ति एउटा नेताले भाषणमा भन्यो, केपी ओलीले महिलाको किडनी लगाएको हुनाले दिमागै ठिक छैन उसको, महिलाको किडनी लगाउँदा दिमाग ठिक हुँदैन अरे भनेपछि त्यो महिलाको छोरै भएर जन्मिएको सुरुबाटै दिमाग त महिलाबाटै जन्मिएको मान्छे, मैले त पछि आएर किडनी लगाएको कुरा त त्यत्रो भयो, महिलाबाटै जन्मिएको उसको के हालत भयो? कस्तो दृष्टिकोण छ यिनीहरू? जुन आमाबाट जन्मियो कोही आमाको किडनी लगाउँदाखेरि मान्छेको दिमागले काम गर्दैन भन्छ भने दिमागै भन्छ। यस्ता थुप्रो कुरा उनीहरूले महिलाहरूलाई अपमान हुने गरी। अर्कोपल्ट त्यही नेताले फेरि भन्यो अर्को ठाउँमा एउटा विधवा महिलाबाट पुरस्कार थापेको हुनाले केपी ओलीको दिमाग ठिक छैन। मैले कोही विधवा महिलाबाट चाहिँ, विधवा महिला भनेपछि त्यस्तो घृणा गर्नुपर्ने विषय हो? हाम्रो देशमा विधवा कतिपय महिलाले वैधव्य सहनु परेको छ, प्राकृतिक हिसाबले सहनु परेको छ। कतिपय देशका लागि बलिदान भएर त्यो बलिदानको कारणले वैधव्यता स्वीकार्नु परेको छ। त्यो सम्मान र गौरवको विषय हो कि अपमानको विषय हो? त्यति नबुझ्ने यस्ताहरू देश भड्काउला भनेर, बिगारुला भनेर लागिरहेका छन्। जनताले यिनलाई चिन्दैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूका अगाडि चुनौतीहरू आउन सक्छन्, अप्ठ्यारा आउन सक्छन्, तर तपाईँहरू टेर्न पर्ने आवश्यकता छैन, दब्न पर्ने आवश्यकता छैन। तपाईँहरू गतिका साथ, वेगका साथ अगाडि बढ्नुहोस्। सिँगै पार्टी साथमा छ, तपाईँहरूको पार्टीको एउटा हिस्सा हुनुहुन्छ, पार्टीका कार्यकर्ताको एउटा पङ्क्ति हुनुहुन्छ। तपाईँहरू पार्टी नै हो। त्यसकारण तपाईँहरू त्यसै ढङ्गले अगाडि बढ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। म खालि सोलिडारिटीका लागि पार्टी तपाईँहरूको साथमा छ है दलभरि भन्नका लागि हामीले ठुला ठुला उपलब्धिहरू हासिल गरेका छौँ। म स्मरण गराउन चाहन्छु, बाहिर फेर जाँदाखेरि पनि हामीले दृढताका साथ भन्ने गरेका छौँ, हाम्रो देशमा 41% जनप्रतिनिधिहरूमध्ये 41% महिला जनप्रतिनिधि छन् देशका निर्वाचित। धेरै देशहरूको मुखमा ताला लाग्छ, विकसित देशहरू, अगाडि बढेका भनिएका देशहरू पनि 41% महिला चाहिँ निर्वाचित जनप्रतिनिधि छन् है हाम्रो देशमा। स्थानीय तहमा भन्ने हो भने 52% जसो हामी छौँ र संसदमा 33% छ। यो चान्चुने कुरा हो। छोटो अवधिमा अहिलेका सम्माननीय राष्ट्रपतिजीलाई यस अभियानमा नेतृत्व गरेकोमा धन्यवाद दिनुपर्छ। उहाँले यस अभियानमा वास्तवमा नेतृत्व गर्नुभयो, अगुवाई गर्नुभयो र यस लडाइँको, यस सफलताका पछाडि यस लडाइँको नेतृत्व गरेर उहाँलाई आशीर्वाद, धन्यवाद भन्नु। तर सामाजिक परिवर्तन भनेको नबुझेका, सामाजिक जागरण नबुझेका केही तत्त्वहरू यी कुनै कुराको मूल्याङ्कन गर्ने पक्षमा छैन। उनीहरूलाई जसरी भए पनि राष्ट्रपतिलाई खुइल्याउनु छ, राष्ट्रपतिको अपमान गर्नु छ, राष्ट्रपतिलाई मनपरी भन्नु छ, अश्लील बोल्नु छ, आफू असभ्य भएको थाहा नपाइकन असभ्यताको आफ्नो परिचय उनीहरूले त्यसरी दिए। हामीले उपलब्धि हासिल गरेका छौँ र उपलब्धि अनेक क्षेत्रमा हामी हासिल गर्दै जान्छौँ। अहिले बालक र बालिका बराबरीको सङ्ख्यामा विद्यालय भर्नाको स्थिति छ। पहिले ड्रप आउट अत्यन्त धेरै हुन्थ्यो महिलाको, अहिले ड्रप आउट महिलाको विद्यालय छोड्ने कुरा घटेको छ र धेरै राम्रो प्रदर्शन छ। युनेस्कोले हामीलाई प्रशंसा गरेको छ। यो दिगो विकास लक्ष्य हासिल गर्ने कुरामा कतिपय पक्षहरूमा, खास गरी शिक्षाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, महिला जागरणको क्षेत्रमा, यी क्षेत्रहरूमा हाम्रो प्रगति दुनियाँमा प्रशंसनीय छ। तसर्थ म हामीले उपलब्धिहरू हासिल गरेको कुरा म यहाँ गर्न चाहन्छु। अस्तिका दिन मात्रै हामीले नागरिक एप जारी गर्यौँ, डिजिटल नेपाल बनाऊ, त्यस अभियानलाई थप एक कदम व्यवहारिक रूपमा माथि उठाएका छौँ। यस्ता कुराहरू हामी दैनिक गरिरहेका छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आत्मविश्वासका साथ, दृढताका साथ अगाडि बढ्नुहोस्। अहिलेको तपाईँहरूको नेतृत्वले बेइमानी गर्दैन, धोका दिँदैन, बदमासी गर्दैन, देश र जनताप्रति समर्पित छ र समर्पित भएर नै अगाडि बढ्नेछ। त्यो कुरामा विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रा पार्टीका नीतिहरू सही छन्, हाम्रो पार्टी एकढिक्का हुँदै गएको छ। कत्रो सङ्कट पार्टीमा आइसकेको थियो यो 3 वर्ष। त्यो सङ्कट केही मान्छे बाहिर जाने बित्तिकै एकैचोटि पिलो निचोरे जस्तो भयो। कहिले कहिले पिलो निचोर्नु पर्दैन, आफै पाकेपछि त्यो फुत्त बाहिर निस्किन्छ। अस्ति केन्द्रीय कमिटीको बैठकबाट त पिलोको सिल चाहिँ फुत्त बाहिर निस्क्यो। एउटा स्वस्थ वातावरणको सुरुवात भएको छ। नत्र भने यस्ता मिटिङ कहाँ हुनु हो? त्यहाँबाट उठेर अघि कतिजना कराइसकेका हुन्थ्यो, कतिजना उफ्रिसकेका हुन्थ्यो, कतिले गाली गरिसकेका हुन्थ्यो, कतिले मुख छाडिसकेका हुन्थ्यो। अचम्म भइसकेको थियो नि पार्टी, अचम्मै भइसकेको थियो। त्यो ठाउँबाट पार्टी पार्टी जस्तो फेरि भएको छ। एउटा महान शुद्धिकरण सो ठाउँमा, महान शुद्धिकरण। कहिले कहिले विषाक्त चिज पेटमा परेछ भने भमिटिङ हुन्छ। भमिटिङ भइसकेपछि आफै हुन्छ त्यो, के मुखमा हालिएछ पनि भमिट भयो, सक्यो। त्यसर्थ साथीहरू चाहिँ आत्तिनु पर्दैन। यो एउटा प्रक्रिया हो। कहिले कहिले यस्ता उतार चढावहरू आउँछन् र आन्दोलन शुद्धिकरणका साथ, सुदृढीकरणका साथ अगाडि बढ्छ। यस अभियानमा हामी छौँ। यति कुराहरू संक्षिप्तमा भनौँ साथीहरूलाई भनेर म यहाँ आएको र हाम्रा सबै कमरेडहरूसँग, दिदीबहिनीहरूसँग, खास गरी यहाँ मैले कमरेड भन्दा पनि दिदीबहिनीहरूसँग यो सन्देश सम्प्रेषणका लागि आएको कि तपाईँहरू अवहेलित हुनुपर्ने, अपमानित हुनुपर्ने कुनै कारण छैन। तपाईँहरू बिल्कुल सम्मान साथ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले उचित कामको उचित स्थान पाउनुहुन्छ। लेडिज फर्स्ट, यो भन्ने मात्रै होइन, लेडिज फर्स्ट, यो लेडिज फर्स्ट भन्ने गरेर देखाउने कुरा हो। यो हाम्रो पार्टीले गरिरहेको छ। यिनै कुराहरूका साथ म तपाईँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। आगामी निर्वाचनमा हामीले हाम्रो चुनाव चिन्ह त कुचो छैन, कुचो त दिल्लीमा के के गरेका कुचो नभए पनि हामीले कुचो चाहिँ बनाएर आउँदो चुनावमा कुचोलाई हाल्नुपर्छ। त्यसकारण म मेरो यिनै शब्दहरू।
साथ हार्दिक बधाई टुङ्ग्याउँछु। सबैमा धेरै धेरै शुभकामना।